नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
घोराहीमा बस र टिप्पर एक आपसमा ठोक्किँदा 21 जना घाइते। दाङमा राति 9 बजेसम्म मात्रै देउसी भैलो खेल्न पाइने। दाङमा आज कोरोनाका 3 जना संक्रमित थपिए। दोहोरो कर नउठाउन लमही नगरपालिकालाई उच्च अदालत तुलसीपुरको आदेश। आज बुधबार थप 447 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। चीनद्वारा नेपाललाई अनुदान सहायता स्वरूप थप 16 लाख डोज कोभिड विरुद्धको खोप उपलब्ध। र ठेकेदार परिवर्तन गरी लुम्बिनी प्रदेशको स्थायी राजधानी देउखुरीमा प्रदेश सभा भवन निर्माणको कामलाई तीव्रता।
अब खबर विस्तारमा।
आज बुधबार तेस्रो दिन पनि कोरोना संक्रमण दर 5% भन्दा कम भएको छ। पछिल्लो 24 घण्टामा 9,913 जनाको नमुना परीक्षण गर्दा 4.50% अर्थात् 447 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हिजो मंगलबार र अस्ति सोमबार पनि नेपालमा नमुना परीक्षण गरिएका मध्ये 5% भन्दा कममा संक्रमण पुष्टि भएको थियो। यो सहित नेपालमा PCR विधिबाट गरेको परीक्षणमा 8,13,828 जना र एन्टिजेन विधिबाट गरेको परीक्षणमा 94,726 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 439 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,93,271 पुगेको छ। यही अवधिमा 7 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। यो सहित कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,434 पुगेको छ। अहिले नेपालमा 9,123 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 97,077 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा 73,21,202 जनाले कोरोना विरुद्धको खोपको पूर्ण मात्रा लगाएका छन् भने 87,19,995 जनाले कम्तीमा एक मात्रा खोप लगाएका छन्। दाङमा आज कोरोनाका 3 जना संक्रमित थपिएका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा 12 जनामा गरिएको PCR परीक्षणमा घोराहीका 2 पुरुष र तुलसीपुरका एक महिलामा संक्रमण पुष्टि भएको हो। यसैबीच आज दाङका 5 जना कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुनेमा घोराहीका 4 जना र लमहीका 1 जना रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। अहिले दाङमा कोरोनाका सक्रिय बिरामीको संख्या 29मा झरेको छ। उनीहरूमध्ये 26 जना घरमा र 3 जना आइसियु सहितको उपचारमा रहेको केन्द्रले जनाएको छ। सरकारले कोरोना महामारीबाट प्रभावित अति विपन्न परिवारलाई नगद हस्तान्तरण गर्न कार्यविधि तयार पारेको छ। 5 लाख परिवारलाई 10,000 रुपैयाँका दरले सरकारले कोरोना प्याकेजका नाममा रकम हस्तान्तरण गर्न लागेको हो। यो कार्यक्रमलाई सरकारले गरिब लक्षित सबैभन्दा महत्त्वपूर्ण कार्यक्रमका रूपमा लिएको बताएको छ। कोरोना महामारी नियन्त्रण गर्न गरिएको बन्दाबन्दीका कारण पेशा व्यवसाय गर्ने अवसर गुमाएका र आर्थिक रूपमा अति विपन्न नागरिकले प्रति परिवार 10,000 रुपैयाँका दरले रकम पाउनेछन्। कार्यविधि अनुसार विगतमा गर्दै आएको रोजगारी पूर्ण रूपमा गुमाएको र रोजगारीको अर्को अवसर नपाएका बेरोजगार असंगठित क्षेत्रको मजदुर वा कामदारलाई यो रकम दिइने भएको छ। खुला सडक, फुटपाथ, नाङ्लो डोको आदिमा सामान बेच्ने अति विपन्न व्यवसायी र दैनिक ज्यालादारी मजदुरी गर्ने भरिया, कृषि मजदुर, गोठाला, ज्यालादारी श्रमिक, रिक्सा चालक, ठेलागाडा मजदुर र सार्वजनिक यातायातका मजदुर र पर्यटक भरियाले समेत यो सहायता पाउने कार्यविधिमा उल्लेख गरिएको छ। कोरोना संक्रमणका कारण एक घरका परिवारको आय आर्जन गर्ने मुख्य सदस्यको मृत्यु भई आर्थिक सङ्कट झेल्नु परेको परिवार वा अभिभावक गुमाएका असहायक नाबालकलाई स्याहार गर्न परिवारले समेत रकम पाउने कार्यविधिमा लेखिएको छ।
चीनले नेपाललाई अनुदान सहायता स्वरूप थप 16 लाख डोज कोभिड विरुद्धको खोप उपलब्ध गराएको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा एक कार्यक्रमका बीच चिनिया राजदूत हौ यान्छीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ालाई सो खोप हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खतिवड़ाले चीन सरकारले चालु आर्थिक वर्षभित्र सबै नेपालीलाई खोप दिइसक्ने योजनालाई पूरा गराउन सहयोग स्वरूप कोभिड विरुद्धको खोप उपलब्ध गराउँदै आएकोमा आभार व्यक्त गर्नुभएको छ। उहाँले त्यस अवसरमा हालसम्म चीन सरकारले नेपाललाई 34 लाख सो खोप अनुदान सहायताको रूपमा उपलब्ध गराएको पनि जानकारी दिनुभयो। उता चिनिया राजदूत यान्छीले नेपाल सरकारको कोभिड विरुद्धको अभियानमा साथ दिन चीन सरकारले आवश्यक सहयोग गर्न पाएकोमा खुसी व्यक्त गर्नुभएको छ। उहाँले 2 दिनपछि चिनिया सेनाले नेपाली सेनालाई 3 लाख डोज कोभिड विरुद्धको खोप उपलब्ध गराउने जानकारी समेत दिनुभएको छ। राजदूत यान्छीले कोभिड निर्मूल गरी नेपालको सामाजिक आर्थिक क्षेत्रलाई सहज बनाउन चीन सरकारले सकेको योगदान पुर्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। यता स्वास्थ्य मन्त्री खतिवड़ाले चीन सरकारले नेपालमा कोभिड नियन्त्रणका लागि हालसम्म स्वास्थ्य सहायता सामग्रीहरू पनि अनुदान सहायता स्वरूप उपलब्ध गराउँदै आएको भन्दै धन्यवाद व्यक्त गरेको बताउनुभयो। उहाँले नेपालले हालसम्म चीनबाट खरिद प्रक्रिया मार्फत 1 करोड कोभिड विरुद्धको खोप ल्याइसकेको पनि बताउनु भएको छ। नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारका बेला दाङमा राति 9 बजेसम्म मात्रै देउसी भैलो खेल्न पाइने भएको छ। जिल्ला प्रशासन कार्यालय दाङले आज एक सूचना जारी गर्दै कोरोना भाइरसको जोखिम कायमै रहेकाले स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै सभ्य एवं शान्तिपूर्वक तरिकाले राति 9 बजेसम्म मात्रै देउसी भैलो खेल्न अनुरोध गरेको छ। साथै तिहार विशेष कुनै पनि कार्यक्रम गर्दा सार्वजनिक यातायात र जनजीवनलाई असर गर्ने कुनै पनि कार्य गरेमा कानून बमोजिम कारवाही गरिने प्रशासनले जनाएको छ। यस्तै पटका तथा प्रज्वलनशील एवं विस्फोटक पदार्थ उत्पादन, ओसार पोसार, बिक्री वितरण र प्रयोग नगर्न समेत आग्रह गरिएको छ। प्रशासकीय अधिकृत टंकराज गौतमद्वारा जारी सूचनामा मादक पदार्थ लगायतका नशालु पदार्थ सेवन गरी होहल्ला भई झगडा गरी शान्ति सुरक्षालाई असर पार्ने काम गरेमा कानूनी कारवाही गर्ने उल्लेख गरिएको छ। दाङमा यात्रुवाहक बस र टिप्पर एक आपसमा ठोकिँदा 6 जना घाइते भएका छन्। घोराहीबाट लमही जाँदै गरेको रा 1 ख 2553 नम्बरको टिप्पर र लमहीबाट घोराही जाँदै गरेको रा 1 ख 3119 नम्बरको यात्रुवाहक बस घोराही 3 चिसापानीमा ठोकिँदा 6 चालकसहित 6 जना घाइते भएका हुन्। घाइते हुनेमा टिप्पर चालक घोराही महानगरपालिका 3 झिङ्लीका 35 वर्षीय पुरण चौधरी, बसका चालक लमही नगरपालिका 9 का 32 वर्षीय शिव चौधरी, बंगलाचुली 1 का 52 वर्षीय नन्दबहादुर विक, सोही ठाउँका 32 वर्षीय धनीराम हमाल, गढवा 3 की 21 वर्षीय अस्मिता घरती, राजपुर 7 की 24 वर्षीय अमृता विक रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। घाइतेहरूको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा र फ्लोरेन्स अस्पताल लमहीमा उपचार भइरहेको छ। घाइतेमध्ये दुवैजना चालकको अवस्था गम्भीर रहेको बताइएको छ। अन्य यात्रु भने सामान्य घाइते भएका छन्। लमही आउँदै गरेको बसलाई घोराहीदेखि माटो लिएर लमहीतर्फ जाँदै गरेको टिप्परले ठक्कर दिएको थियो। बसलाई ठक्कर दिएर नियन्त्रण गुमाएको टिप्पर करिब 50 मिटर पर गएर पल्टिएको हो। आज कुकुर तिहार। सबै नेपालीका घर आँगनमा कुकुरलाई टीका तथा माला लगाइदिएर मिठा मिठा खानेकुरा खान दिई पूजा गरिन्छ। आजका दिन कुकुरको पूजा नगरी खाना खाएमा पापी भइन्छ भन्ने भनाइ छ। प्रत्येक वर्षको कृष्ण चतुर्दशी दिन कुकुरको पूजा गरिन्छ। आजको दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। यस दिन कुकुरलाई विशेष प्रकारका खानेकुरा खान दिने चलन रहेको छ। कुकुर घरपालुवा, आज्ञाकारी, घररक्षक एवं गुनिलो जनावर पनि हो। यो जनावरले सुँघेर अपराधीहरू पत्ता लगाउने र कुकुरलाई भैरवको वाहन पनि भनिन्छ। त्यसैगरी विनाशकारी प्राकृतिक प्रकोप तथा दैविक विपत्ति हुने बेलामा कुकुरले सुँघेर वा दायाँ बायाँ कराई पूर्व सूचना समेत दिने गरेको सुरक्षा निकायको भनाइ छ। कुकुर इमान्दार र वफादार जनावर पनि हो। घरको रेखदेख गर्ने काम पनि कुकुरले नै गर्दछ। परापूर्वकालदेखि कुकुरलाई वर्षमा एकपटक इमान्दार पहरेदार जन्तुको रूपमा पूजा गर्ने चलन छ। कुकुरका गुणको कदर गरेर मानिसले वर्षमा एकपटक यमपञ्चकको दोस्रो दिन पारेर पुज्ने गर्दछन्।
सत्यवादी धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिने सौभाग्य पाएको कुकुरको मानव जातिसँग घनिष्ठ सम्बन्ध रहेको पुराणमा उल्लेख गरिएको छ। आजका दिन मासको पात खाने चलन छ। लिङ्ग पुराण अनुसार यस दिन मासको पातको साग खानाले मानिसको सबै पाप नाश हुन्छ भन्ने जनश्रुति पाइन्छ। उच्च अदालत तुलसीपुरले लमही नगरपालिकाको दोहोरो कर उठाइरहेको भन्दै यस्तो कर नउठाउन आदेश जारी गरेको छ। लमही नगरपालिका कार्यपालिकाको कार्यालय लमही विरुद्ध स्वर्गद्वारी टिप्पर यातायात प्रणाली घोराहीदाङका अध्यक्ष भरतनाथ योगीले दायर गरेको मुद्दामा तुलसीपुर उच्च अदालतले यस्तो फैसला गरेको हो। निवेदक योगीले अन्तरिम आदेशको माग समेत गरी अदालतमा निवेदन दिएकाले यसमा विचार गर्दा मिसिलमा संलग्न सगरमाथा क्रसर उद्योगको कर रसिद हेर्दा निवेदकले गिट्टी बालुवा लगायतका नदीजन्य पदार्थ खरिद गरी भ्याट समेत तिरेको देखिएको भनिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(1)(2) को प्रावधानमा संविधानको अनुसूची 8 मा लेखिएको एकल अधिकारको सर्वमान्यतामा प्रतिकूल असर नपर्ने गरी अधिकारहरू निर्धारण गरेको देखिएकाले दोहोरो कर र भ्याट लिन पाउने कानूनी प्रावधान विपक्षीलाई कानूनले प्रदान नगरेको फैसलामा उल्लेख गरिएको छ। लमहीले लगाएको ठेक्कामा ठेकेदार कम्पनीका प्रतिनिधिहरूले व्यवसायीहरूबाट भ्याट बिल देखाउँदा समेत जबरजस्त रूपमा स्थानीय निकासी करका नाममा प्रति टिप्पर 900 रुपैयाँ असुल्दै आएका थिए। नगरपालिकाले यसरी दोहोरो कर उठाउन थालेपछि यसको मार प्रत्यक्ष रूपमा नदीजन्य पदार्थका उपभोक्ता एवं निर्माण व्यवसायलाई पर्दै आएको थियो। लुम्बिनी प्रदेशको स्थायी राजधानी देउखुरीमा प्रदेशसभा भवन निर्माणको कामलाई तीव्रता दिइएको छ। निर्माण व्यवसायले गत साउन मसान्तसम्ममा सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको भवनको काम नै अघि नबढेपछि सरकारकै निर्देशनमा अर्का व्यवसायीलाई जिम्मा लगाएर निर्माण तीव्र पारिएको हो। सरकारले प्रदेश पूर्वाधार विकास प्राधिकरण मार्फत दाङको राप्ती गाउँपालिका 3 मसुरियामा प्रदेश राजधानीका लागि अस्थायी संरचना निर्माण सुरु गरेको छ। मसुरियाको राप्ती प्राविधिक शिक्षालय परिसरमा प्रदेशसभाका लागि 5,21,93,000 रुपैयाँ लागतमा भवन निर्माण गर्न थालिएको हो। फलामको दुई तले भवन साउन मसान्तमा निर्माण सम्पन्न गर्ने गरी सरकारले गत वैशाख अन्तिम साता सम्झौता गरेको थियो। तर अहिलेसम्म भवनको 15% पनि काम नभएपछि मुख्यमन्त्री कुलप्रसाद केसीको निर्देशनमा व्यवसाय नै परिवर्तन गरेर काम अघि बढाइएको हो। अबको 45 दिनमा भवन तयार गरेर हस्तान्तरण गर्ने गरी काम भइरहेको निर्माण व्यवसायी यज्ञ केसीले जानकारी दिनुभयो। अहिले 24 घण्टा 150 भन्दा बढी कामदारले काम गरिरहेको उहाँको भनाइ छ। प्रदेशसभाको अहिले वर्षे अधिवेशन चलिरहेको छ। तिहारपछि बैठक बसेर वर्षे अधिवेशन अन्त्य गर्ने सरकारको तयारी रहेको छ। त्यसपछि भवन तयार गरेर हिउँदे अधिवेशन भालुबाङमै आह्वान गर्ने गरी तयारी भइरहेको प्रदेशसभा सचिवालयका सचिव दुर्लभ कुमार पुनले जानकारी दिनुभयो।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
घोराहीमा बस र टिप्पर एक आपसमा ठोकिँदा 21 जना घाइते। दाङमा राति 9 बजेसम्म मात्रै देउसी भैलो खेल्न पाइने। दाङमा आज कोरोनाका 3 जना संक्रमित थपिए। दोहोरो कर नउठाउन लमही नगरपालिकालाई उच्च अदालत तुलसीपुरको आदेश। आज बुधबार थप 447 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। चीनद्वारा नेपाललाई अनुदान सहायता स्वरूप थप 16 लाख डोज कोभिड विरुद्धको खोप उपलब्ध। र ठेकेदार परिवर्तन गरी लुम्बिनी प्रदेशको स्थायी राजधानी देउखुरीमा प्रदेश सभा भवन निर्माणको कामलाई तीव्रता।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।